दर्शकबिन, यति बेला दार्चुलाको पुल निर्माणको लागि आवश्यक स्टिल डेक, त्यसै गरी जालीहरू लगायतका सामग्रीहरू चाहिँ निर्माण स्थलतर्फ लिएर जाने काम गरिराख्नु भएको छ। साफ गरिन्छ।
क्याम्पदेखि यहाँसम्म ल्याउन सकिन्छ। अब कति यो चोटिदेखि त दुई दुईवटा ल्याउने हो नि त।
दार्चुलामा श्रम गरिराख्नुभएका श्रमदाताहरूले
अनि हर्क साम्पाङले सिधा सोझा दाजुभाइलाई लगेर उहाँ दार्चुलामै ढुङ्गा बोकाएको छ, के बोकाएको छ भनेर भन्छन् नि, हो त्यस्तो भन्ने व्यक्तिहरू चाहिँ
यसरी ल्याउने काम। पक्नु पक्नु पक्नु।
विचार, औजार र पसिनाको क्रान्ति भनेको नै यही हो कि।
यही हो।
उहाँले भन्नेको एउटा नितन छ नि, हेर्दिनँ मास कसै होइन, हेर्दिनँ मास, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
ल यसरी अहिले श्रमदाताहरू ठ्याक्कै मैले हेरेँ होइन, पसिना उभिन पाएको छैन, फेरि
फेरि गइहाल्यो। हेर्नु न, म पनि फर्किहाल्नु भनेको यहाँनिर कहाँ राख्नु अलिकति ऊ पनि।
दर्शकबिन, यति बेला दार्चुलाको पुल निर्माणको लागि आवश्यक सामग्रीहरू चाहिँ दार्चुलामा श्रम गरिराख्नुभएका श्रमदाताहरूले जहाँ धरानबाट आउनुभएको छ, भोजपुरबाट आउनुभएको छ, उहाँहरूले चाहिँ स्टिल डेक, त्यसै गरी जालीहरू लगायतका सामग्रीहरू चाहिँ निर्माण स्थलतर्फ लिएर जाने काम गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकबिन, यति बेला तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ, जहाँ चाहिँ सशस्त्र प्रहरी क्याम्प नजिकै रहेको यो ठुलो परिमाणमा चाहिँ यो दार्चुला झोलङ्गे पुलको जुन चाहिँ यो स्टिल डेक छ, यति बेला उहाँहरूले चाहिँ यो श्रम क्याम्पमा ल्याइ पुर्याउन सफल हुनुभएको छ। अगाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, यहाँबाट अब भने चाहिँ दार्चुलाको जुन चाहिँ अहिले चर्चामा रहेको पुल छ, पुल बन्दै गरेको निर्माण स्थलमा चाहिँ लिएर जाने काम यति बेला उहाँहरूले गर्दै हुनुहुन्छ। हामी यति बेला यहाँ छौँ, यो श्रम क्याम्पमा छौँ साथीहरू। ल हेर्नुहोस्, यहाँदेखि भट्टाभट भट्टा यति बेला उहाँहरूले लिएर जाने काम गरिराख्नु भएको छ यहाँ। ल दिदी कत्रो लिएर जान आँटेको?
होइन, भाइको हो, पक्रिदिएको।
यो होइन, पकडिदिनु भएको? ए ल, यति बेला यहाँनिर हाम्रो हेर्नुहोस् है दाजुहरू यति बेला यहाँबाट चाहिँ लिएर जान आँटिराख्नु भएको छ। ओहो ल, उहाँले चाहिँ नि
बिजाउने रहेछ।
ल आज लगभग लगभग उहाँहरूले यो स्टिल डेक, त्यसै गरी यो दायाँ र बायाँ आवश्यक पर्ने यो जाली निर्माण स्थलमा पुर्याउने उहाँहरूको लक्ष्य रहेको छ साथीहरू। त्यो लक्ष्य अनुसार चाहिँ नै यति बेला उहाँहरूले यहाँबाट अगाडि बढिराख्नु भएको छ।
मान्दै सानो छैन।
परिमाणमा चाहिँ यहाँ ल्याइ पुर्याउनु भएको रहेछ यो स्टिल डेक, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल ओहो, ल श्रम क्याम्पबाट हामी सिधै पुल निर्माण स्थलतर्फ यति बेला हामी लाग्दैछौँ। यहाँ छ हो पद्मा दिदीले यो बिचमा छोड्नुभयो, निकै नै गह्रौँ रहेछ भन्ने खालको कुरा छ।
यो चाहिँ अलिक नसकिने नै रहेछ, अब साह्रै लान्छु अब।
ल यसरी चाहिँ नि। ल साथीहरू, यति बेला हामी यो श्रम क्याम्पदेखि निकै माथि आइसकेका छौँ र अहिले निरन्तर बिहानैदेखि यो स्टिल डेक बोकिराख्नु भएको छ उहाँहरूले।
त्यो अरे मुनि
विशेष गरेर यसरी बिचबिचमा उहाँले बिसाउँदै बिसाउँदै चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ।
ट्राई गरौँ त ल त। ल ल त यहाँ
ए यो चाहिँ
बोक्ने आइडिया।
होइन, मडी त दुईवटा थप्नु पर्ने थियो, यो एउटा मात्रै भएछ।
यो चाहिँ 7 फिटे हो, 6 फिटे चाहिँ दुइटै बोकिरहेछ।
ए हो, ए
यो चाहिँ 7 फिटे हो र मिलेन।
ल यसरी चाहिँ नि उहाँहरूले स्टिल डेक बोकिराख्नु भएको छ। यहाँ तपाईँहरूले हेर्नुहोस् है ल, अत्यन्तै रहर लाग्दो यो दृश्य हामी देख्न सक्छौँ। कसैले छिटो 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 बोकिराख्नु भएको छ।
के छिटो हिँडेको?
ल हेर्नुहोस् है, ल प्रसाद सर, ल नाम्लो खोइ लाउनु भएन रहेछ त।
होइन, यो चाहिँ म
ओहो
यत्तिकै भ्याइदिन्छु भनेर बोकिरहेको छु दिपेश सर। यो कसको सामान?
ल हेर्नुहोस् है, हामी लगभग लगभग अब पुल निर्माण स्थल पुग्नको लागि 10 देखि 15 मिनट अझै पनि लाग्नेछ। हामी श्रम क्याम्पदेखि निकै माथि आइसकेका छौँ भने निर्माण स्थल पुग्न अझै पनि निकै मासतिर रहेको कारणले गर्दाखेरि पुग्न समय लाग्छ। ओहो ल यी सम्पूर्ण कामहरू चाहिँ नि श्रमदाताहरू स्फूर्त रूपमा चाहिँ नि उहाँहरूले निःशुल्क देशको लागि एउटा दान, श्रमदान गरिराख्नु भएको छ। यति बेला हामी देख्न सक्छौँ यो निकै रहर लाग्दो र बोकौँ बोकौँ जस्तो लाग्ने चाहिँ नि यति बेला यो दृश्य हेर्दाखेरि हुन्छ। कहाँबाट आउनुभयो दाजु?
घरबाट आउनु भयो।
घरबाट?
यो गाउँ लिनु तल चक्की जान्छु, चक्की।
कहाँ लिएर जानुभएको? ए हो, ए ल गाउँ पिस्नु जानुभएको रहेछ।
नानीहरूको नाम छ।
अहिले दर्शकवृन्द निकै प्रचण्ड घाम लागिराखेको छ। यो उकालोमा यो अत्यन्तै गरौँ फलामको यो स्टिल डेक लिएर जान अत्यन्तै कठिनाइ छ। उहाँहरूले यो कठिनाइको बावजुद पनि यो कठिनाइलाई कठिनाइ नभए जस्तै गरेर यति बेला भने चाहिँ जहाँ चाहिँ निर्माण स्थल छ त्यो स्थानमा चाहिँ यति बेला लिएर जाने काम हुँदैछ। साथीहरू, कसैले यसरी चाहिँ बाटो बाटो बिसाउनु भएको छ। हाम्रो दाजुले नै बिसाउनु भएछ आज चाहिँ।
हेर्दा सानो देखिए पनि यो मेसिनले यति बेला यहाँ दाजुलाई लोक्तो खेलाएको छ। हो कि होइन दाजु भन्नु त, निकै गराउँछ यो। यो चाहिँ चेन कुल्ली, अनि यो चाहिँ लट्ठा तान्नको लागि प्रयोग हुने मेसिन हो यो। ल फाइनली यति बेला हामीले यो दक्षिणपट्टिको पुलको यो जगमा यो निकै नै हेभी स्टिल डेक ल्याउन सफल भइसकेका छौँ साथीहरू। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। सोमसर निकै साह्रो परेको आए भन्दै हुनुहुन्छ, आउन त साथीहरू नै आउँदै हुनुहुन्छ।
साह्रो परेको होइन, यो चाहिँ खाना खाएर क्या होइन, खाना खाएर रेस्ट गरेको निद आएछ क्या, निन्द्राको तालमा हिँडेको, त्यही भएर अलिकति अल्छी लागेर चाहिँ थकान जस्तो महसुस भएको।
खास तपाईँलाई दुखेर कि हो है?
हजुर
के छ आज यो स्टिल डेक यहाँ ल्याइ पुर्याउन सकिन्छ कि सकिँदैन?
सकिन्छ 3 घन्टामा पुरै सबै त हाम्रो क्याम्पदेखि यहाँसम्म ल्याउनु सकिन्छ।
सकिन्छ है, साफ गरिन्छ
अब कति यो चोटिदेखि त दुई दुईवटा ल्याउनु हो नि त, म चाहिँ दुइटा ल्याउँछु, अघि पनि ल्याएको बिहान पनि
हो? हजुर हजुर। ओहो, कस्तो लागिरहेछ सोम सर?
दुःख लागिरहेछ।
दार्चुलाको
अब भोलि पर्सि घर जाने, त्यही भएर दुःख हजुर अब के गर्ने, आफ्नो आफ्नो सबैको समस्या छ।
पर्सि जाँदै हुनुहुन्छ।
हामी भोजपुरबाट आएको 12 जनाको टिम चाहिँ अब अहिले पहाडतिर कामको एकदम चटारो छ, त्यही भएर अब हामी पर्सि चाहिँ फर्किन्छ, त्यही भएर दुःख लागेको छ। लगभग म पनि यहाँ पुल जस सकिन्जेलसम्म काम गरौँ भन्ने सोच थियो, तर के गर्नु अब आफ्नो पनि घराइसी काम परेको कारणले चाहिँ हामी पर्सि फर्क्यौँ, त्यही भएर चाहिँ दुःख लागेको छ। तर यहाँ काम गरेर चाहिँ एकदम खुसी छौँ नि। फेरि।
हस्, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य यति बेला सोमी यहाँ साम्पाङ हुनुहुन्छ, उहाँसँग थोरै जोडिएर कुराकानी गऱ्यौँ भनेदेखि यति बेला उहाँहरूले चाहिँ नि यहाँ स्टिल डेक ल्याउने काम गरिराख्नु भएको छ। ल फाइनली दर्शकबिन यति बेला हामी यो उत्तरपट्टिको जगदेखि हेर्दाखेरि पारिपट्टिको दक्षिणपट्टिको जगमा यति बेला हामी छौँ भनेदेखि बिहानैदेखि श्रमदाताहरूले चाहिँ नि यहाँ स्टिल डेक ल्याउने काम यति बेला गरिराख्नु भएको छ र खाना खाइसकेपछि उहाँहरूले जहाँ चाहिँ निर्माण स्थल छ त्यो स्थानमा ल्याउने काम गरिराख्नु भएको छ भनेदेखि खाना खानुभन्दा अगाडि चाहिँ उहाँहरूले जहाँ सशस्त्र प्रहरी बेस थियो त्यहाँबाट चाहिँ खाना खाने स्थान जहाँ श्रम क्याम्पसम्म ल्याउने काम गरिराख्नु भएको थियो। ल हेर्नु साथीहरू, यति बेला उहाँहरूले पुलका सामग्रीहरू ल्याउने काम यति बेला गरिराख्नु भएको छ भनेदेखि यहाँ सानसानो नानीहरूलाई देख्दैछौँ, उहाँहरू स्कुलबाट फर्किँदै हुनुहुन्छ। ए ल, हाम्रो चाहिँ उहाँ चाहिँ कमेडी कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ है साथीहरू, पूर्ण कुमार राई।
कुमार राई।
निकै खतरा खतरा उहाँको भ्युज गएको छ फेसबुकमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। पूर्ण कुमार राई फेसबुक पेजमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, हो कि होइन भन्नुहोस् त?
हजुर,
कस्ता कस्ता भिडियोहरू पाइन्छन् त्यहाँनिर सर?
म त्यही गाउँ परिवेशमा अब अहिलेको युवाहरूले नभोगेको, तर हाम्रो हामीभन्दा अगाडिको पुस्ताहरूले भोगेको, तर अब जिन्दगीको होइन दौडधुपमा त्यो कुराहरू बिर्सिसकेको क्या। अब दिमागको कता कता कुनामा लुकिसकेको कुराहरूलाई चाहिँ अलिअलि भनौँ न स्मरण गराउने खालको भिडियोहरू, पुराना हाम्रो युवाहरूले भोगेको, कतिपय मैले भोगेको कुराहरूलाई चाहिँ अलिकति कमेडी पारामा उतार्छु गाउँमा।
दार्चुलाको पनि तपाईँले बनाउनु भएको रहेछ। खास दार्चुलाको त्यो भिडियोमा चाहिँ तपाईँले के सन्देश दिन खोज्नु भएको छ?
त्यो चाहिँ अब यहाँ अलिकति विकासमा पछि परेको छ, बाटोहरू पनि अलिकति आइपुगेको छैन होइन। बाटो बनाए पनि अलिकति अब भनौँ न जस्ट अब क्वान्टिटी राम्रो नभइकन क्वालिटी मात्रै हेरेर होइन ब्लास्ट गर्दा जसरी ढुङ्गा भिरमा अड्केको छ त्यसलाई सफा नगरी त्यत्तिकै छोड्दैछ क्या। अनि अब यतापट्टि विकासहरू अलिक कम भइरहेको छ। अनि अब भिडियोमा हेर्दा जस्तो देखिन्छ दार्चुला त्यस्तो छैन नि त, एकदम विकट छ। अनि त्यसैलाई रिप्रेजेन्ट गरेर होइन यहाँको बाटोहरू कस्तो छ यहाँ, त्यसलाई नै अलिकति अब हाम्रो सरकारलाई व्यङ्ग्यात्मक तरिकाले यताको बाटो चाहिँ यस्तो छ है, अब तिमीहरू सहरमा बस्छौ, एकचोटि दार्चुला गयो भने चाहिँ यसरी भित्ता समाएर हिँड्छौ है भनेर चाहिँ मैले अलिकति कमेडी तरिकाले बनाएको।
त्यो भिरको भित्ता समाउँदै तपाईँहरू दुईजना हिँडेर गरिराख्नु भएको रहेछ। यहाँको स्थानीय एकजना हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामी यो बाटोमा त सुत्केर बोकेर घुटुङटुङ कुद्छौँ भन्ने जस्तो होइन, तर तपाईँहरू चाहिँ त्यहाँ भिर पक्रिँदै हिँडिरहेको
हो, यहाँ यो त हाम्रो लागि पिच रोड हो भन्नुहुन्छ। हजुर, उहाँहरूले चाहिँ यो त हाम्रो लागि पिच रोड हो भन्नुहुन्छ। अनि हाम्रो पूर्व जस्तै विकसित क्षेत्रहरूलाई त त्यो बाटो त सुरुदममा त मुटु काम छ नि त त्यो बाटो त।
अलिक पहाडी एरियामा हुनेहरूलाई त सहजै लाग्छ, तर हामी सम्म बस्नेहरूलाई त एकचोटि काली लाग्छ।
पूर्ण कुमार राई हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर कमेडी कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ है साथीहरू। निकै गजब गजबका कन्टेन्टहरू फन्नी खालका बनाउनुहुन्छ, समसामयिक विषयमा आधारित रहेर व्यङ्ग्यात्मक खालको होइन। साँच्चीकै ती हाम्रा म हुँ जनताको सेवक भन्नेहरूको लागि चाहिँ दरिलो झापटको रूपमा पनि ती कन्टेन्टहरूले चाहिँ नि देखाउने गर्दछ र त्यो कन्टेन्ट, त्यस्ता कन्टेन्टहरू उहाँले बनाउनुहुन्छ भने यति बेला भने चाहिँ यहाँबाट दर्शकवृन्द यति बेला स्टिल डेक त्यसै गरी जालीहरू छन्, जे जे ती चिजहरू चाहिँ ल्याएर यति बेला श्रमदाताहरू तुरुन्तै केही छिन पसिना नसुक्दै यति बेला उहाँहरू चाहिँ फेरि जहाँ श्रम क्याम्पमा ल्याइएको छ त्यो ठुलो परिमाणमा स्टिल डेक त्यो संरचना चाहिँ नि लिनको लागि, ती सामग्री लिनको लागि उहाँहरू चाहिँ फेरि फर्किँदै हुनुहुन्छ साथीहरू। यति बेला दार्चुला पुल निर्माणको अभियानको श्रम अगुवा हाम्रो प्रसाद सरले पनि यति बेला उहाँले ल्याइसक्नु भएको छ स्टिल डेक उहाँ आफै। र विशेष गरेर चाहिँ यी स्टिल डेकलाई चाहिँ एक ठाउँ राख्ने भने यी तार जालीहरूलाई चाहिँ एक ठाउँ राख्ने भनेर चाहिँ नि उहाँहरूले श्रम अगुवाले यति बेला यहाँ उहाँहरूलाई निर्देश गरिराख्नु भएको छ भने हामी कालीकोटदेखि पनि आउनुभएको छ, पूर्वको झापा, इलाम, ताप्लेजुङ, भोजपुर, खोटाङ लगायतका स्थानहरूबाट चाहिँ नि यति बेला यो दार्चुला पुल निर्माणको लागि चाहिँ नि श्रम गर्नको लागि, पसिना बगाउनको लागि, दार्चुलावासीहरूको लागि सहयोग गर्नको लागि यति बेला उहाँहरू आउनुभएको छ। ल यसरी हिँड्दाखेरि चाहिँ आम्मामा होइन रिता दिदीलाई ठिक्कको यो स्टिल डेक चाहिँ कहाँ थियो यस्तो है?
थिएछ मान्छे अनुसारको होइन, मान्छे अनुसारको ठिक्क थिएछ,
तपाईँलाई ठ्याक्कै सुहाउने खालको स्टिल डेक चाहिँ
भेट्यो। यो चाहिँ किनभने नि बोकिँदैन पनि थियो होला होइन। ढुङ्गा गिटी बालुवा त सबै ठाउँमा गरियो नि त, तर यो ठाउँमा पुल बनाउन आएको, त्यही भएर पुलको सामान बोक्नु पाइयो, खुसी लाग्यो।
खुसी लागेको छ।
हजुर,
ल हेर्नुहोस् यहाँ पद्मा दिदीले पनि फेरि उहाँलाई पनि ठिक्कको खालको जाली तपाईँले पनि भेट्नु भएछ होइन?
हामीले बोक्नु सक्ने हो त्यस्तै लाग्यो।
तपाईँहरूकै लागि आयो के के जाली त
अब यिनीहरूले धेरै ठुलो सक्दैन भनेर सानो सानो नै भयो जस्तो छ।
हो?
हजुर,
ठिक्कको जाली हेर्नुहोस् है यहाँ, यो पद्मा दिदीले बोक्नु भएको छ, अनि यहाँ रिता दिदीले बोक्नु भएको ठिक्कको स्टिल डेक फेरि यहाँ छ, हेर्नुहोस् त। आमामा ल हेर्नुहोस् त।
पछाडि भएर ठुलै पनि सकिँदो कि। अब यत्रो दाजुभाइहरू हुनुहुन्छ, अनि यो हामीले काँधैबाट ल्याइदिउँ।
हुँदा है
सबभन्दा पहिला उसमा पुल तान्नु आउनुभयो, जुन चाहिँ लट्ठा तान्नुभयो नि, उहाँ बहिनीहरूले चाहिँ एकदम महत्त्वपूर्ण काम गरेर जानुभएको छ कि। उहाँलाई चाहिँ म एकदम सालुट भन्न चाहन्छु क्या।
होइन तपाईँहरूले पनि गरिराख्नु भएको छ।
लट्ठा भनेको त हामी यहाँ पुलको काम गर्न आएको नि त, त्यही भएर पुलको सामान बोक्नु सानो भए पनि पाउँदा चाहिँ खुसी लागिरहेछ है त एकदम। हुन्छ।
ल दर्शकबिन यति बेला तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुनेछ थुप्रै यति बेला स्टिल डेक त्यसै गरी जालीहरू ल्याइसक्न उहाँहरू सफल हुनुभएको छ। दर्शकबिन हेर्नुहोस् है, दिनदिनै उहाँहरूले नयाँ नयाँ काम गरिराख्नु भएको छ है। तपाईँहरूले हिजो देख्नुभयो उत्तरपट्टिको जगको डेडम्यान उहाँहरूले त्यो पनि खाना नखाइकन है चाउचाउको भरमा, पानीको भरमा उहाँहरूले सक्नुभयो। सकिसकेपछि उहाँहरूको एनर्जी कस्तो थियो त्यो त तपाईँहरूले सामाजिक सञ्जालमा हाम्रो युट्युबमा तपाईँहरूले देख्नु नै भयो होला होइन। हामीले यहाँ सबै कुरा खुलाइराख्नु पर्दैन, त्यो एनर्जी यस्तो खतरा थियो होइन। तर आज भने चाहिँ फेरि उहाँहरूले चाहिँ यो दार्चुला पुलको जुन हिँड्ने स्टिल डेक छ त्यो स्टिल डेक चाहिँ उहाँहरूले यहाँ ल्याउने काम अथवा निर्माण स्थलमा ल्याउने काम गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त, भर्खरै ल्याइ पुर्याउनु भएको छ, थाक्नु भएको छ बिहानैदेखि दाजु है।
हजुर हजुर,
तपाईँको शरीर थाकिरहेको होला, मन चाहिँ थाकेको छ कि छैन?
छैन थाकेको यहाँ काम गर्नु पाउँदा, यहाँ यसरी श्रमदान गर्न पाउँदा त खुसी पो छौँ हामी त। खुसीले गरेको काम हो, कसैले लगाएको होइन, आफू रहरले आएर गरेको काम हो, के को थाक्नु, थाकिएको छैन।
भनेपछि खुसीले गरेका कामहरू चाहिँ शारीरिक हिसाबमा थाके पनि तर मन कहिले थाक्दैन।
मानसिक हिसाबले थाकेको छैन।
मन नथाकेपछि अनि शरीर पनि नथाकेको जस्तो हुन्छ होला कि कस्तो हुन्छ त्यो
हजुर हजुर, त्यही हो। त्यस्तै हो। अब शरीर थाके तापनि मन चाहिँ थाकेको छैन, अरू अझै दह्रो गरौँ भन्ने चाहिँ छ।
गरौँ भन्ने लाग्छ है।
हजुर हजुर
दार्चुलामा आइसकेपछि केही गरौँ भनेर आउनुहुन्छ श्रमदाताहरू होइन?
हजुर हजुर
एउटा ढुङ्गा उठाउनको लागि आउनुहुन्छ तपाईँहरू, त्यो सोचेर आउनुभएको छ, तर 10वटा ढुङ्गा उठाएर जानुहुन्छ होइन?
हजुर हजुर, त्यो त अब आएपछि पक्का हो, पक्का हो।
त्यो पक्का हो नि?
त्यो आएपछि चाहिँ मनमा चाहिँ त्यो हामी आउँदाखेरि चाहिँ अब दार्चुलामा जसरी भए पनि यो पुलको झोलुङ्गे पुललाई चाहिँ हामी सक्सेसै बनाउँछौँ, कुनै पनि हालतमा यसलाई उ गर्नु चाहिँ दिँदैनौँ, सक्सेसफुलै बनाएर राम्रै काम गरेर जान्छौँ भनेर उहाँबाट हामी आएको हुन्छौँ।
त तपाईँहरूको मनमा त्यो हुन्छ भन्ने लाग्छ।
तर हामीलाई कसैले बोलाएर आएको होइन, हामी आफै फोन गरेर अफिसमा हामी जान्छौँ दार्चुला, श्रमदान गर्ने हाम्रो मन छ भनेर त्यो हिसाबले चाहिँ हामी आएको हौँ। बाहिर मिडियामा चाहिँ के रहेछ भने कसले विरोधीहरूले चाहिँ के पनि भन्दा रहेछन् भने हर्क साम्पाङले सिधा सोझा दाजुभाइलाई लगेर उहाँ दार्चुलामै ढुङ्गा बोकाएको छ, के बोकाएको छ भनेर भन्छन् नि। हो त्यस्तो भन्ने व्यक्तिहरू चाहिँ एकखेप यो दुम्लिङमा आएर हेरुन्, यहाँ कस्तो कस्तो श्रमदाताहरू आउनुभएको छ भनेर यहाँ आएर हेरुन्, गरून् र अनुभव गरून्, अनि मात्रै त्यो कुरा राख्नु उनीहरूले। म चाहिँ त्यही भन्न चाहन्छु।
पक्कै पनि विभिन्न लान्छनाहरू लागेको हामीले पाएका छौँ हर्क साम्पाङप्रति। सोझा साझा जनताहरूलाई चाहिँ नि दार्चुलामा लगेर ढुङ्गा बोकाउने काम अथवा श्रम गराउने काम जस्ता लगायतका चिजहरू चाहिँ गरिराखेका छन् होइन भन्ने खालको श्रमदाता आफैले भनिराख्नु भएको छ, म खुसी छु, म सन्तुष्ट छु भनिराख्नु भएको छ। अब तपाईँहरूले भनेका कुराहरू सत्य छन् कि छैनन् भन्ने कुरा तपाईँहरू आफैले मनन गर्नुहोला। ल हेर्नु साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला प्रसाद सर अब आज सकिएला, आज सक्नै पर्ने।
सक्नै पऱ्यो नि यो त एकछिन सक्यो।
यो पनि गाह्रो त गाह्रै काम हो नि सर है, सजिलो काम त यो पनि होइन।
यो सकेन। गाह्रो, गाह्रो छ, तर हामी श्रमदाताले गाह्रै भन्नु मान्दैन हौ, छिर्कै मान्दैन। गाह्रो छ तर गाह्रोलाई चाहिँ हामी साह्रो पऱ्यो भन्दै भन्दैन।
हजुर
बिहान एकैछिनमा 3 घन्टामा माथि ल्याइहाल्यो सबै।
सबै
अहिले हामी फेरि सुरु गऱ्यौँ, लन्च ब्रेकमा सुरु गरेको, अब खाराखुरी अझै सक्ने, यो सक्ने।
हजुर। अहिले श्रमदाताहरू ठ्याक्कै मैले हेरेँ होइन, पसिना उभिन पाएको छैन, फेरि गइहाल्नु भयो,
हजुर फेरि गइहाल्यो। हेर्नु न, म पनि फर्किहालौँ भनेको यहाँनिर कहाँ राख्नु, अलिकति ऊ पनि एरिया पनि दिनु पऱ्यो नि त। फेरि लथालिङ्गै भयो भने फेरि त्यसलाई अलिकति राम्रो कामको आउटपुट राम्रो देख्दैन।
हुँदैन,
अनि एकछिन बसेर चाहिँ यसरी यहाँनिर राख्नु भनेर चाहिँ म गाइडको लागि बसेको हो। ऊ हेर्नु न फर्किहाल्छ न, तपाईँले इन्टरभ्यू पनि पाउनु भएको छैन, मलाई थाहा छ नि होइन।
फर्किहाल्नु।
भन्नु न, म चाहिँ बाध्यताले मात्रै एकछिन बसेँ कि यहाँनिर।
छैन,
अब दुई चारजना आउनुछ नि, यहाँ राखेपछि चाहिँ अब सबैले मेलो देख्छ नि त, त्यो अडिएको। हजुरलाई मैले हेर्दै थिएँ त्यहाँ श्रमदातालाई दुई चार बाइट लिउँ भनेर सब भागेको भएछन् होइन।
भागेको भागे।
हजुर ल हुन्छ दिपेश सर।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, बिहानै उहाँहरूले श्रम क्याम्पसम्म ल्याउन सफल हुनुभयो सम्पूर्ण डेकहरू, यो स्टिल डेकहरू चाहिँ नि यति बेला भने चाहिँ फेरि पुनः खाना खाइसकेपछि उहाँहरूले चाहिँ यति बेला पुल निर्माण स्थलमा चाहिँ यी स्टिल डेकहरूलाई चाहिँ ल्याउने काम गरिराख्नु भएको छ। हेर्नुहोस् यसरी,
सबैले अब यो लाइनमा सबैले राख्नु भन्नुपर्छ ल साथी। उठाउनु पर हेर्दा पनि चिटिक्कै देख्छ।
ल यसरी उहाँहरूले यो स्टिल डेकलाई चाहिँ नि ल्याएर मिलाएर चाहिँ यति बेला राख्ने काम गरिराख्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ लगभग लगभग एक लटमा यति बेला उहाँहरूले यति धेरै स्टिल डेक चाहिँ ल्याउन सफल हुनुभएको छ। सामूहिक रूपमा हामीले श्रम गऱ्यौँ भनेदेखि सम्भव नहुने कामहरू पनि हामीले गर्न सक्छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिलेको यो भिडियोलाई पनि हेर्न सक्छौँ। यहाँ दिदीले पनि ल्याइराख्नु भएको छ, हेर्नुहोस् त यहाँ। ओहो 6 र 5 45 को हाम्रो ज्ञानु इम्बुङ दाई हुनुहुन्छ, उहाँ पनि यति बेला यसरी ल्याउने काम, पक्नु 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 स्टिल डेकलाई ल्याउने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् साथीहरू, यसरी सजिलो छैन साथीहरू, हेर्नुहोस् है ल। दार्चुलामा आएर रमाइलोका साथ त्यति बेला श्रमदान गरिराख्नु भएको होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर दार्चुलामा आएर यति धेरै काम भइराखेको छ। सर, मुटु ढुकढुक भइराखेको छ है,
हजुर, नर्मलै छ,
फोक्सो फ्याट फ्याट भइराखेको होला होइन?
छैन नर्मलै छ। यो एक्सर्साइज हो हाम्रो, यो हाम्रो एक्सर्साइज हो।
एक्सर्साइज हो
अब कतिसम्म खाएर बसेको थेचेको थियो, अलिकति पेट लागेको थियो। अब यसले यो चेतनाले चाहिँ हाम्रो एकदम राम्रो एउटा उजा आएको छ।
फेरि।
देश बनाउनु हुटुटी हो, के मुटु ढुकढुक त के हुनु र, देश बनाउने चाहिँ हुटुटी हो यो हाम्रो।
तर अहिले यहाँ लाखौँ करोडको पसिना बग्दैछ यहाँ,
अब विचार औजार र पसिनाको क्रान्ति भनेको नै यही हो कि।
यही हो।
उहाँले भन्नेको एउटा नितन छ नि, हेर्दिनँ मास कसै होइन, हेर्दिनँ मास, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हुटुटी हो कि हाम्रो। त्यस कारणले गर्दाखेरि यो पसिना नभएको हुँदैन, बन्छ हामी पसिना।
अब बन्छ त मात्रै पसिनाले बन्छ,
उहाँले भन्नुभएको छ नि पसिनाको क्रान्ति, यो हाम्रो देश बनाउने हुटुटी।
पसिना
अब सबै मिलिजुली हुँदैन।
रगतले हुँदैन, अब बन्दुकको नालबाट आउँदैन, अब
रगतको क्रान्ति, रगत क्रान्तिले अब यो 21औँ शताब्दीमा हुँदैन।
हुँदैन।
श्रमको क्रान्ति गर्नुपर्छ, भौमको खेतीले गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी यहाँ जाति धर्म त्यो पार्टी यो पार्टी नभनी सबै आम जनता मिलेर यसरी नै श्रम गर्यो भने अवश्य देश बन्छ, मलाई लाग्छ है sir।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, ल हस् त।
हजुरको शुभ नाम?
मेरो नाम सोना हाङराई, बिर्तामोड झापाबाट, र श्रम संस्कृतिको चाहिँ म कार्य झापा जिल्ला कार्य समितिको झापा जिल्ला सदस्य पनि छु।
सोना आङ्ग्रा है त, झापाबाट है त। हजुर हजुर, ल हस्, thank you so much.
हस् त, ल धन्यवाद। हस् त।
ल, यति बेला उहाँहरूले चाहिँ जहाँ श्रम क्याम्पमा राखिएका स्टिल डेकहरू छन् ती स्टिल डेकहरू ल्याउने काम यति बेला तीव्र गतिमा गरिराख्नु भएको छ साथीहरू। अहिले एकैछिनमा छिनभरमै उहाँहरूले यति धेरै स्टिल डेक चाहिँ उहाँहरूले यहाँ ल्याउन सफल हुनुभएको छ साथीहरू।